स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी एनआईसी एसिया क्यापिटलले मङ्सिर 12 गतेदेखि खुलामुखी योजना निष्कासन गर्ने सम्बन्धमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यसको बारेमा। एनआईसी एसिया ब्याङ्क कोष प्रबन्धक रहेको एनआईसी एसिया म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने एनआईसी एसिया डाइनामिक डेब्ट फन्ड बिक्री खुला हुने भएको छ। दर्शकवृन्द, इकाइको योजना व्यवस्थापक एनआईसी एसिया क्यापिटलले मङ्सिर 12 गतेदेखि एनआईसी एसिया डाइनामिक डेब्ट फन्ड बिक्री खुल्ला गर्ने भएको छ। फन्ड अन्तर्गत प्रति इकाइ रु 10 रुपैयाँका दरले 5 करोड बराबरको इकाइ अर्थात् 50 करोड रुपैयाँ बराबरको इकाइ निष्कासनमा ल्याउनेछ। दर्शकवृन्द, त्यसमध्ये 15% अर्थात् 75 लाख इकाइ कोष प्रबन्धक एनआईसी एसिया ब्याङ्कलाई सुरक्षित गरी 4 करोड 25 लाख इकाइ मध्ये प्रथम चरणमा सर्वसाधारणलाई 1 करोड 25 लाख इकाइ निष्कासनमा ल्याउन लागेको हो। यस खुल्लामुखी योजना छिटोमा मङ्सिर 16 गतेसम्ममा आवेदन गरिसक्नु पर्नेछ। त्यस अवधिमा पर्याप्त आवेदन नपरे ढिलोमा मङ्सिर 26 गतेसम्म आवेदन दिन सकिनेछ। यस योजनामा प्रति इकाइ 10 रुपैयाँका दरले 100 इकाइका लागि र अधिकतम 50 लाख इकाइसम्म आवेदन दिन सकिनेछ। दर्शकवृन्द, इक्रा नेपालले योजना व्यवस्थापक एनआईसी एसिया क्यापिटललाई इक्रा एनपी एएमसी क्वालिटी 3 रेटिङ दिएको छ। यस्तै प्रबन्धकलाई इक्रा नेपालले इक्रा एनपी बीबी बी प्लस रेटिङ दिएको छ। यसले मध्यम जोखिम रहेको जनाउने गर्दछ। दर्शकवृन्द, यस्तो म्युचुअल फन्डमा अहिले चाहिँ राम्रै आकर्षण देखिएको छ, जसमा हामीले 100 इकाइ किनेर राख्दाखेरि कुनै पनि त्यस्तो साह्रो लसेस चाहिँ हुन्छ जस्तो लाग्दैन मेरो पोइन्ट अफ भ्यूमा, होइन? जसमा हामीले इन्भेस्ट गरेर एउटा राम्रो प्रतिफल पाउन सक्ने छौँ जस्तो लाग्छ। यसका साथै दर्शकवृन्द, तपाईँलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला। धन्यवाद।